तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वास्थ्य पार्नेछु। अनि 15 भन्छ, अब यस ठाउँमा गरिएका प्रार्थना ध्यानसित सुन, मेरो कान र हेर्न मेरो आँखा खुला रहनेछन्। मेरो नाउँ सदा सर्वदाको निम्ति त्यहाँ रहन मैले यस मन्दिरलाई चुनेको छु र त्यसलाई पवित्र पारेको छु र मेरो दृष्टि र मेरो हृदय सधैँभरि त्यहाँ रहनेछ। आमेन। हामी सबैलाई थाहा छ, यसको कतिपय अर्थलाई मैले खोलिरहनु पर्दैन, तर मलाई लागेको कुराहरू नि हैन, जागृति जब हामी भन्दछौँ, जागृतिको बारेमा इतिहासलाई जब हामी हेर्दछौँ, विश्व इतिहासलाई हेर्दाखेरि र हामीले कहाँबाट सुरु हुन्छ त जागृति? जब हामी प्रेरित 2 अध्यायलाई हामी हेर्दछौँ, त्यहाँबाट पहिलो शताब्दीको मण्डलीमा जब 120 जना मानिसहरू प्रभुका चेला छोरा छोरीहरूले माथिल्लो कोठामा प्रार्थना गरिरहेका थिए। जब तपाईँलाई थाहा छ, जब प्रेरित 1 अध्यायको 6 पदमा हेर्नुहोस् भने, तिमीहरू चाहिँ यरूशलेमबाट कहीँ नजाऊ, किनभने तिमीहरूलाई प्रतिज्ञा गरेको छ, तिमीहरूले शक्ति पाउनेछौ। जसरी होइन हामीले 1:8 पदमा, प्रेरित 1:8 जब हामी हेर्दछौँ, त्यहाँ भनेको छ तिमीहरूले शक्ति पाउनेछौ। 6 पदमा भनेको कुरा चाहिँ 7 पदमा आएर पुरा भएको छ। जब तिमीहरूले मेरो शक्ति पाउनेछौ तब तिमीहरू के हुनेछौ? मेरो गवाहीको लागि तिमीहरू साहसी हुनेछौ। आमेन। इतिहासलाई हेर्दाखेरि जागृति त्यहाँबाट सुरु भयो। जब 1700 शताब्दीतिर हामी हेर्दछौँ भने जोनाथन एडवर्ड, जो चाहिँ अमेरिकाका एउटा ठुलो भनौँ न प्रचारक, जब उनले चाहिँ त्यो देशमा चाहिँ कि जागृतिको लागि उनले प्रार्थना गरे, उनले चाहिँ सुसमाचार प्रचार गर्दथे। अनि उनको प्रार्थना अनि उनको के भन्छ प्रचारको मुख्य अर्थ नै के थियो भन्दाखेरि पापीहरूले तिमीले पश्चाताप गर र तिमीहरू परमेश्वरमा फर्केर आऊ। यद्यपि बप्तिस्मा दिने यूहन्नाले पनि त्यही नै प्रचार गरेको हामी देख्दछौँ, हैन। अब अघि मैले तपाईँलाई संक्षेपमा भन्दैछु, म धेरै यहाँ एउटा भनौँ एउटा के भन्छ यो एउटा सैद्धान्तिक कुराहरू गरिरहेको छ नि, यो सैद्धान्तिक पनि हो, तर यसलाई धेरै समुदायले यसलाई चाहिँ अर्को प्रकार लिन्छ। तर म एउटै शब्द के भन्छु भन्दाखेरि यो के भन्छ अन्तिम समय हो। यो भनेको चाहिँ एउटा फसलको समय हो। यो भनेको चाहिँ परमेश्वरको एउटा दोस्रो आगमनको समय आउँदैछ। अब यो समय नजिक आएको छ। अनि परमेश्वरले यो समयमा चाहिँ उहाँले के गर्नुहुन्छ भन्दाखेरि उहाँले आफ्नो फसल उठाउनको लागि उहाँले जागृति पठाउँदै हुनुहुन्छ। जसरी हामीलाई थाहा छ कि पहिलो शताब्दीको जुन जागृति थियो, त्यो जागृतिले त्यसले चाहिँ धेरै ठुलो कामहरू गरेको थियो, धेरै ठाउँ ठाउँमा सुसमाचार पुगेको हामी देख्छौँ। एउटा कुरा हामी याद गर्नुपर्छ है, जस्तै प्रेरित 1:8 पदमा त्यहाँ के छ भन्दाखेरि त्यहाँ चाहिँ एक प्रकारको एउटा अभिषेकको कुराहरू छ। त्यहाँ तपाईँले हेर्नुहोस् है, त्यहाँ चाहिँ पवित्र आत्माको अभिषेकको कुराहरू हामी देख्दछौँ। अनि अभिषेकले के ल्याउँछ भन्दाखेरि अभिषेकले जहिले पनि मान्छेलाई शक्ति ल्याउँछ, जहिले पनि मान्छेलाई सामर्थ्य तुल्याउँछ, जहिले पनि मान्छेलाई साहसी तुल्याउँछ, जहिले पनि त्यसले मान्छेलाई शुद्धिकरण गर्ने एउटा प्रक्रियामा लिएर जाँदछ। आमेन, हालेलुया। याद गर्नुहोस् है, हामी सबैले विश्वासीले हामी याद गर्नुपर्छ हाम्रो ख्रिस्टीय जीवन है, हाम्रो ख्रिस्टीय जीवन हामीले कसरी जिरहेका छौँ। जसरी पवित्र आत्मा जब हामीमा आउनुहुनेछ, अनि पवित्र आत्माको चाहिँ हामी के भन्छ बाइबलले मन्दिर हो। जस्तै पहिलो कोरिन्थी 3:16 भन्दछ, तिमीहरू चाहिँ पवित्र आत्माको मन्दिर हो, हैन। जब मैले विश्व इतिहासलाई हेर्दै थिएँ, पढ्दै थिएँ, हामीलाई थाहा छ है, तपाईँको जोनाथन एडवर्डदेखि लिएर जर्ज वेटफिल्डदेखि लिएर यस्ता अनि यसरी नै चार्ल्स फिनीदेखि लिएर यस्ता ठुल्ठुला जागृति गर्ने व्यक्तिहरूको इतिहासलाई है, त्यसपछि पछि आएर हामी देख्छौँ त्यहाँ ल त्यहाँ चाहिँ जेरेमिया ल्याम्फियर भन्ने जो चाहिँ न्युयोर्कमा हामी जस्तो थाहा छ, आजभन्दा तपाईँको 1857मा तपाईँले हेर्नुहोस्, 1857मा तपाईँले इतिहासमा कोट्याउनुहोस्, तपाईँले त्यतिखेर न्युयोर्क अमेरिकाको राष्ट्र अमेरिका थाहा छ। तपाईँ अमेरिका जब तपाईँ 1600 शताब्दीमा 1500मा या भनौँ 1400 अन्तिममा आएर चाहिँ के भन्छ क्रिस्टोफर कोलम्बस चाहिँ युरोपबाट आएर चाहिँ उनले चाहिँ अमेरिकालाई पत्ता लगाए। वास्तवमा उनले पत्ता लगाएपछि त्यहाँ चाहिँ थाहा छ, त्यसपछि त्यहाँ चाहिँ युरोपबाट विभिन्न मानिसहरू आएको हामी देख्छौँ इतिहासमा। त्यहाँ चाहिँ कतिपय क्याथोलिकहरू आए, कतिपय भनौँ त अरू प्रोटेस्टेन्टहरू पनि आए, त्यसरी चाहिँ उनीहरू त्यहाँ राज्य गर्दै थिए।
तर 1700 पछि बल्ल त्यहाँ चाहिँ जागृतिको एउटा चाहिँ हुइम आयो, जुन चाहिँ पहिलो शताब्दीमा जब कि प्रेरित कि यरूशलेममा भएको जागृति जुन थियो त्यो जागृति त्यसरी फैलिएर गयो। अनि तपाईँले 1904मा जब हेर्नुहुन्छ, जब कि बेलायतको वेल्स भन्ने ठाउँमा गएर चाहिँ त्यहाँ चाहिँ इभन रबर्ट्सले चाहिँ त्यहाँ चाहिँ उनी एउटा जवान केटा है, यद्यपि उनी एउटा चर्च जाने जवान केटा थिए, उनलाई चाहिँ एउटा एक प्रकारको चर्च गए तापनि तर उनी चाहिँ भित्र एउटा चाहिँ प्रश्न के थियो भन्दाखेरि उनले जहिले पनि आफूलाई प्रश्न गर्दथे कि मेरो जीवनमा मैले के गर्दैछु, यद्यपि मैले परमप्रभु सर्वशक्तिमान परमेश्वरमा विश्वास गरे तापनि उहाँ शक्तिशाली हुनुहुन्छ, उहाँ अचम्मको परमेश्वर हुनुहुन्छ, उहाँले सबै कुरा गर्नुहुन्छ, तर पनि मेरो जीवनमा अनेक प्रकारका दुविधा र असुविधा, विभिन्न प्रकारका चिन्ता फिक्रीले म आज लादिएको छु भनेर उनले प्रार्थना जब गर्दथे, पश्चाताप जब गरे नि, थाहा छ, जब उनले पश्चाताप गरे, इतिहासले भन्छ उनी बेहोस भए। थाहा छ, तपाईँले बायोग्राफी हेर्नुहोस्, इभन रबर्ट्सको बायोग्राफी हेर्नुहोस्, उनी बेहोस भए, अचेत भए भनेको छ। जब अचेत भए नि, जब उठे, परमेश्वरको आत्माले उनलाई भन्नुभयो, इभन्स अब त गएर प्रार्थना गर, अब त गएर त्यो मण्डली खोल, जा गएर त्यो पास्टरलाई भन, त्यो मण्डलीको पास्टरलाई भन, त्यो चर्च खोलिदिनु भनेर। अनि उसले आउँछ, उसले आएर भन्छ, pastor, can I have a key? God spoke to me to go and pray in the church. I don't know what happened, but I've been Christian for so many years, but I didn't have a peace. But I know the mighty God that I am serving. And God is a miracles. God is powerful, but I don't have the power inside me. Pastor, give me the key. And he asked him. And उसले भन्यो, चाबी दिनुस्। अनि पास्टरले, he let him just go and open the church, and he just went inside the church and he knelt down and he prayed and prayed and prayed and hours and hours and a day and a week. उनले गएर हप्ता हप्ता, दिन दिन, घन्टौँ घन्टौँ प्रार्थना गरे। यति प्रार्थना गरे, उनको प्रार्थना गरेको ठाउँ चाहिँ यो घुँडाको खोबिल्टो भएको थियो भनेको छ। अनि परमेश्वरले उनलाई भन्नुभयो, जब उठे परमेश्वरले भन्नुभयो, मान्छेलाई जा प्रचार गर, मान्छेलाई गएर प्रचार गर, भन सबैलाई मण्डली आउनु, सबै आओ, फर्केर आओ, अब सबै मण्डलीमा आओ भनेर भन। अनि उनी घर घरमा गएर ट्रेक्स बाँड्न थाले, घर घरमा गएर ट्रेक्स बाँड्न थाले। And he invited all the people, come for evening revival service. Come to the church. And he went every door to door and he just hand out that some informations. In the first night, पहिलो रात, त्यति साह्रो मान्छेहरू आएन, अलि थोरै मान्छे आए। But he didn't give up. ऊ चाहिँ निराश भएन। पहिलो बेलुका धेरै मान्छे आएन, ऊ निराश भएन। फेरि उसले प्रार्थना गर्यो, भन्यो, फसलका परमेश्वर तपाईँले मान्छे मलाई पठाइदिनुहोस्। निराश भएन एभन रबर्ट्स। उसले भन्यो, तपाईँ फसलका परमेश्वर। हालेलुया, ओ ग्लोरी टु गड। ताली बजाउनु परमेश्वरलाई, ताली बजाउनुहोस्। प्रभु महान हुनुहुन्छ। God is great. The revival in us. God is moving. परमेश्वर हाम्रो बिचमा हिँडुल गर्दै हुनुहुन्छ। परमेश्वरको आत्माले हामीलाई काम गर्दै हुनुहुन्छ। हालेलुया। आज रिभाइभल नेपाललाई चाहिएको छ प्रिय हो। नेपाल मूर्ति पूजाले आज भरिएको देश हो। जहाँ मूर्ति पूजा हुन्छ त्यहाँ दुष्ट आत्माको कर्महरू चाहिँ प्रभावशाली हुँदछन्। त्यसले मान्छेलाई छिनछिनमा त्यसले मान्छेलाई असर गर्दछ। तपाईँ हामी हरेकलाई त्यसले असर गरेको छ। यद्यपि तपाईँले त्यो कुरा महसुस गर्नु, त्यसलाई हामी आत्मिक लडन्त भन्दछौँ। स्पिरिचुअल वेरफेयरमा हामी छौँ, स्पिरिचुअल रेममा हामी छौँ। जुन कुरा तपाईँहरू मैले थाहा पाउँदिनँ, जुन कुरा तपाईँहरू मैले चिन्न देख्दिनँ, तर तपाईँहरू मेरो जीवनमा असर पर्दछ है। म कतिपय भाइहरूसँग बाइकमा हिँड्छु है। अस्ति एकजना भाइसँग बाइकमा 3 ठाउँमा झन्डै हाने भाइले है, गाडीमा झन्डै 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 एउटा बाइकमा वोङ ए यीशुको नाममा एकछिन आफ्नो गा भाग भनेर मैले भाइलाई थम्ता स्टप स्टप बिस्तारो है। यदि मैले नभने भए सायद लगेर कता हाल्थ्यो मलाई, मेरो खुट्टा बाँध्छ, उसको हात बाँध्छ, के हुन्थ्यो हुन्छ। यस्तो ठाउँमा पनि शैतानले काम गर्छ, थाहा छ, दुष्ट आत्माले काम गरेको हुन्छ। यद्यपि हामी पास्टर्स, रेभरेन्ड, डक्टरहरूका जीवन काम दुष्टले काम गर्दैन भन्ने होइन। एकदम क्रिस्चियनमा एउटाले प्रश्न गर्थ्यो, क्रिस्चियनमा दुष्ट आत्मा हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? हुन्छ। क्रिस्चियनको जीवनमा दुष्ट आत्मा हुन्छ। त्यो भएको हुँदाखेरि आज किनभने त्यो दुष्ट आत्माको कार्य चाहिँ उसको व्यवहारमा देखिन्छ। जस्तै कसरी? ढाँट्ने, छल्ने, अरूलाई रिस गर्ने, अरूलाई डाहा गर्ने, अरूसँग नमिल्ने, अरूसँग विभिन्न कुरा काटेर हिँड्ने, त्यो चाहिँ दुष्ट आत्मा कर्म हुन्छ। याद गर्नुहोस्, जबसम्म तपाईँ हामीमा यस्ता कर्म, यस्ता स्वभाव हुन्छन्, तबसम्म तपाईँ र मेरो जीवनमा परमेश्वरले, पवित्र आत्माले न त हाम्रो जीवनमा रिभाइभलै आउँछ, न त हाम्रो जीवन जहाँ किन नेपालमा 72 वर्ष ईसाईत्व आज प्रवेश भएको छ, आज नेपालमा किन त आज जागृति आउन सकेको छैन? यद्यपि भारतमा जागृति आयो, भारतलाई हेर्नुहोस्, आज भारत धेरै पाँचौँ दसौँ गुणा अगाडि एउटा ईसाई जगतमा उनीहरू बढेर गएको छ, किनभने त्यहाँ चाहिँ जागृति भयो। तर नेपालमा आज जागृतिले प्रवेश गर्न पाएन। थाहा छ, 1951मा डेभिड मुखियाले वास्तवमा सुसमाचार लिएर आएका, तर त्योभन्दा अगाडि नै पोर्चुगिजहरूले, केपेचिन फादर्सहरूले 1700मै तपाईँको उनीहरू यहाँ आएका थिए नेपालमा चाहिँ काम गर्नुको लागि। तर तिनीहरूले वास्तवमा सुसमाचार प्रचार गरेका थिएनन्। वास्तवमा त्यतिखेर क्याथोलिकहरूको चाहिँ यहाँ चाहिँ के भन्छ कामहरू भएको थियो। क्याथोलिकहरूले एका दुक्कालाई चाहिँ उनीहरूले भन्दथे, तर उनीहरूले सुसमाचार प्रचार गरेनन्। तर सुसमाचार चाहिँ साँचो सुसमाचार त्यहाँबाट प्रचार भएको पोखराबाट, कि डेभिड मुखियाले उनले चाहिँ त्यहाँबाट सुरु गरेका। आज नेपालको इतिहासमा मण्डली इतिहास हेर्नुहुन्छ भने हामी त्यहाँ देख्छौँ। यदि मैले भुल गरिनँ भने, मिस्टेक गरिनँ भने, मलाई जहाँसम्म मलाई मेरो दिमागले मैले पढे अनुसार है, हुनसक्छ मैले गल्ती पनि हुन सक्छु, माफ गर्नु यसो गल्ती भयो भने है। त मैले यहाँ के भन्नु छु भन्दाखेरि, आज जब त्यो व्यक्ति, त्यो जवान लट्ठ व्यक्तिले प्रार्थना गरेको थियो प्रिय, जब उसले प्रार्थना गरे अनि उनको प्रार्थना यति साह्रो शक्तिशाली भयो, यति साह्रो शक्तिशाली भयो, परमेश्वरले उनको जीवनमा अचम्म काम गर्नुभयो। उनको प्रार्थना, उनको प्रचार के थियो? पश्चाताप गर्नु, फर्कनु, पश्चाताप गर्नु, फर्कनु। Repent and come back, repent and come back, repent and come back. पश्चाताप गर अनि फर्क, पश्चाताप गर फर्क। पश्चाताप भनेको के हो? पश्चातापको अर्थ के हो? अघि हामीले यहाँ हेऱ्यौँ, दोस्रो इतिहासको 7:14 र 15 पद मैले पढेर सुनाएको छु तपाईँलाई। म त्यहाँ दुईवटा कुरा म निकाल्न चाहन्छु। त्यो के भनेछ भने, यदि मैले बोलाएको, मैले चुनेको मेरो प्रजाले यदि मेरो स्वर सुन्छ, मेरो आवाज सुन्छ, मेरो वचन पालन गर्छ र उनीहरू फर्केर आउँछ र उनीहरूले आफूलाई, है, यशायाह 1:18 के भन्छ? यशायाह 1:18 के लेखेछ? के भन्छ अरे? सबैले भन्नुहोस् त, के भन्छ अरे? आओ हामी बसेर छलफल गरौँ। के छलफल गरौँ? के पाप? कसको पाप? कसको पाप? मेरो पाप भन्नु सबैले, मेरो पाप। My sin. It's not your sin, that's my sin. हैन? आओ, come and sit and let us discuss that we have a sin, that I have a sin. If it is like a सिन्दुरे रङ, के भन्छ, it's like a scarlet or like a red, but it becomes like snow. है, त्यो के भन्छ, यदि सिन्दुर रङको भए तापनि त्यो चाहिँ हिउँ जस्तो सेतो हुनेछ भनेछ बाइबलले। हालेलुया। अब हेर्नुहोस् त त्यहाँ के भनेछ भने, अब फर्कने, अब प्रिय हो, तपाईँ र मैले प्रभुलाई ग्रहण गरेका छौँ, होइन? म कहिले कहिले हेर्छु क्या, बाहिरबाट पर बसेर हेर्छु, यसो मजाले हेर्छु। हामी वचन सुनुन्जेल चाहिँ हामी स्वर्गदूत, वचन भुलेपछि हामी चाहिँ राखे भूत। वचन सुनुन्जेल स्वर्गदूत, वचन हामी भुलेपछि राखे भूत, होइन? राखे भूत भने के हो, होइन? आज हाम्रो जीवन त्यो अवस्थामा छ प्रिय। आज तपाईँलाई मैले विचार गर्नु, त्यही भएर नेपालमा अब जागृति, पहिला त परमेश्वरले जागृति ल्याउनको लागि के गर्छ? नेपालमा मिलमिलाप हुनुपर्दछ। पहिला मिलमिलाप कसको बिचमा? पहिला मिलमिलाप त पास्टरको पास्टरको बिचमा एकता हुनुपर्दछ। हेर्नुहोस् है, यद्यपि यो समाचार जान्छ, जहीँ जान्छ जाओस्, मलाई मतलब छैन है। पहिलो पहिलो पुस्ताका पास्टर्स, सिनियर पास्टर्सहरू, त्यसपछि दोस्रो पुस्ताका पास्टर्सहरू, अनि अहिले भएका तेस्रो पुस्ताका पास्टरको बिचमा चाहिँ एउटा सम्मेलन र एउटा आत्मिकी भलाकुसारी र एउटा आत्मिकी सङ्गतिको स्थापना हुनुपर्दछ। हालेलुया। अनि बल्ल परमेश्वरले जागृति यो देशमा खनाउनु हुनेछ। जागृति केले रोक्छ? What are the obstacle for the revival? अमेरिकामा हेर्नुहोस्, अमेरिकाको विधान कति पन्नाको थाहा छ? 23 पन्नाको मात्रै छ। David, how many pages your constitution has? Remember? उनीहरूलाई थाहा हुँदैन यस्तो कुरा। 23 page. Yes. But those constitution based on the Bible. Yes, they are the best on the Bible. त्यो विधान या संविधान चाहिँ बाइबलको आधारमा बनाएको छ उनीहरूले। थाहा छ? अलमाइटी गडबाट अमेरिका भएर चाहिँ आएको भन्ने कुरा पनि कति हामी देख्छौँ, थाहा छ? अनि अमेरिकाको पैसामा नै हामी चाहिँ परमप्रभु परमेश्वरमा भरोसा गर्छौँ भनेर उनले लेखेको छ। जहाँ परमेश्वरलाई सम्मान हुन्छ, जहाँ परमेश्वरको पूर्ण प्रकारले आराधना हुन्छ, जहाँ परमेश्वरको हरेक काम हुन्छ, त्यो ठाउँमा परमेश्वरको आत्माले पूर्ण प्रकारले काम गर्नुहुन्छ। आमेन। अनि त्यो ठाउँमा जागृति आउँछ। आज अमेरिका, आज है अमेरिकाको फेरि प्रचार गर्ने, म फेरि अमेरिकाको प्रतिनिधि भएर म यहाँ आएको भनेर चाहिँ नसोच्नुहोस् न फेरि। तर पनि विश्वले अमेरिकालाई साथ दिन्छ। विश्वले अमेरिका, अहिले नेपालले चाहिँ यदि होइन, अब मानिलिउँ अहिले के भन्छ यहाँको एम्बासीले चाहिँ भिसा नेपाललाई फेरि भन्यो भने नेपालमा कोही पनि बस्दैन होला, मलाई जहाँसम्म लाग्छ। कोही बस्छ? यहाँका नेता सेता सबै खम्रा खम्रा कुदिहाल्छन् अघि नै है। पास्टरहरू सबै, अगुवाहरू सबै पहिला त पास्टर हुन्छ त्यहाँ, के भन्छ एम्बासीमा पासपोर्ट पेस्ने त विश्वासी भन्दा होइन है। म 13 पल्ट भयो अमेरिका जाने आउने, अहिले लगभग 12 वर्षदेखि अमेरिका जाने आउने गरिरहेको छु। अमेरिकाको 37वटा स्टेट घुमिसकेको छु है अमेरिकाको। तर पनि मलाई त्यो ठाउँमा कता कता आफ्नो देश जस्तो मजा आउँदैन है, आफ्नो देश जस्तो आनन्द आउँदैन त्यो ठाउँमा। त्यहाँ गएपछि अलिकति अस्पट हुने, यद्यपि सबै कुरा सुविधाजनक छ त्यो देश, सबै कुरा आनन्द छ भए तापनि कता कता होइन आफ्नै देशमा फर्केर आउँ, आफ्नै देशमा आएर के गरौँ, आफ्नै देशमा रहौँ भन्ने अहिलेसम्मको चाहिँ मेरो घुटघुटी चाहिँ छ। हुटहुटी भन्छ नि होइन, हुटहुटी थाहा छ? घुटघुटी होइन, हुटहुटी। हुटहुटी है नेपाली शब्द मलाई त्यति मजाले आउँदैन, किनभने म नेपालमा पढेको होइन, त्यही भएर मलाई त्यति मजाले नेपाली आउँदैन। जे होस्, यो चाहिँ नेपालमा आएर मैले है सिकेको मात्रै हो है। त्यो भएको हुँदाखेरि एनिवे, हाम्रो जीवनमा हामीले के कुरोलाई बुझ्नुपर्छ भन्दाखेरि अबको समय भनेको चाहिँ एउटा हाम्रो नेपालमा जागृतिको लागि प्रार्थना गर्नुपर्छ है, जागृतिको लागि। अनि मैले हेर्दै थिएँ, जसरी मैले इभन रोबर्ट्सको कुराहरू मात्रै गरिनँ, मैले अरूको पनि धेरै कुराहरू छन्। जस्तै चार्ल्स फिनी, जो चार्ल्स फिनी चाहिँ एउटा रिभाइभलको एउटा फाउन्डरै थिए, उनी रिभाइभलको उनी पाइनरै थिए। जस्तै जोनाथन एडविन पनि उनी पनि रिभाइभलको पाइनर थिए। अनि यसरी नै जर्ज वेटफिल्ड पनि उनी पनि रिभाइभलको पाइनर थिए। त्यसपछि अरू धेरै व्यक्तिहरू, जन विस्लीदेखि लिएर जन विस्ली मेथोडिस्टका उनी फाउन्डर भए तापनि उनी जस्तो अहिलेका फाउन्डर, अहिलेका मेथोडिस्टहरूले आत्मालाई मान्छ, तर जन विस्ली आफै स्वयंले उनले चाहिँ यस्तो प्रकारले पवित्र आत्मालाई उनले मान्दा थिए प्रिय। तर जति पनि संसारमा सम्प्रदाय बढ्दै गयो त्यति नै परमेश्वरको शक्ति र परमेश्वरको उपस्थिति हराउँदै गयो। थाहा छ, यो चाहिँ एकदमै सही कुरो हो, एकदमै याद गर्नुहोस्। किनभने हामी सम्प्रदायको घेराभित्र हामी हुन्छौँ। घेराभित्र भएको हुँदाखेरि त्यसले हामीलाई रोक्दछ, धेरै कुराहरूमा हामीलाई रोक्दछ, धेरै कुरामा रोक्दछ है। म एउटा पेन्टिकस्टल, एउटा क्यारिस्मेटिक, यद्यपि म ब्याप्टिस्टबाट आए तापनि तर म पेन्टिकस्टल एउटा क्यारिस्मेटिकको एउटा चाहिँ म अहिले नेपालमा एउटा फाउन्डरको रूपमा, एउटा पाइनरको रूपमा म अहिले काम गर्दैछु। बुझ्नुभयो? म आत्मामा पूर्ण विश्वास गर्ने मान्छे हो। म एपोस्टलिक सेवकाईमा परमेश्वरको पूर्ण वरदानमा विश्वास गर्ने हो। परमेश्वरको 9वटा वरदान, 9वटा परमेश्वरको आत्माको फल र 5वटा पञ्चदलीय सेवकाईमा पूर्ण विश्वास गर्ने मान्छे एपोस्टलिक। तपाईँलाई यो थाहा हुन कतिपयलाई थाहा हुँदैन, तर पनि यो चाहिँ अहिलेको समयमा, अहिलेको एजमा चाहिँ यो हो। बुझ्नुभयो? अहिलेको समयमा यो परमेश्वरले अहिले चाहिँ आत्मा उहाँले खन्याउँदै हुनुहुन्छ।
हरेक मण्डलीलाई परमेश्वरले 9वटा वरदान दिनुभएको छ। याद गर्नुहोस्, मण्डलीमा किन परमेश्वरले त्यो 9वटा वरदान दिनुभएको छ? विभिन्न वरदान छ। जस्तै अन्य भाषा बोल्दा के हुन्छ होला, एक्जाम्पल है, माफ गर्नु होला भरे है, यसलाई मिसअन्डरस्ट्यान्ड नगर्नु। अन्य भाषा किन पाए त? रिखारा बासा हुन्दु रोबु खिरी मामा सिठी किरा लाब्रा सिब्रा भन्ने बित्तिकै के हो त? यसको अर्थ के हो? किन बोलिन्छ हामीहरू? मान्छे हो यो त्यति भयो होइन। अन्य भाषाले तपाईँको व्यक्तिगत जीवनलाई त्यसले सुधारमा ल्याउँछ। आमेन। बाइबल भन्छ, तपाईँले हेर्नुहोस् पहिलो कोरिन्थी 12 अध्यायमा 14 अध्यायमा हेर्नुहोस्, त्यहाँ भनेको छ, बाइबलमा भनेको छ, जति तपाईँ अन्य भाषा बोल्नुहुन्छ उति तपाईँले परमेश्वरको आफ्नो आत्माभित्र तपाईँ जागरुक हुनुहुनेछ प्रिय। र त्यसको साथसाथै तपाईँभित्र पनि तपाईँको मनोबल आउँदछ। अनि जति तपाईँ अन्य भाषाले प्रार्थना हुनुहुन्छ, तपाईँले विशेष गरेर दुष्ट आत्माको शक्तिहरूको चाहिँ उनीहरूको शक्ति चाहिँ कमजोर हुँदै जाँदछ। तर आज मान्छेले अन्य भाषामा चाहिँ अब खिल्ली उडाएको छ, त्यसको अर्थलाई बुझेको छैन। बुझ्नुभयो? त्यसले गर्दाखेरि आज पहिलो शताब्दीका मण्डलीले, विश्वासीले के भाषामा प्रार्थना गरेका थिए? त्यहाँ अन्य भाषा थियो, विभिन्न भाषामा प्रार्थना गरेका थिए। तर उनीहरूको भाषालाई एउटा स्वर्गीय भाषा, जुन भाषा चाहिँ अरूले पनि आफ्नो मातृभाषा बुझ्यो भने बाइबलले हामीलाई भन्दछ। आमेन। अनि त्यहाँ जागृति थियो प्रिय। त्यहाँ चाहिँ धेरै ठाउँ ठाउँबाट मान्छेहरू भेला भएका थिए। अहिले मसँग समय छैन मैले ती सबै कुरा भनिरहनको लागि है। धेरै ठाउँबाट मान्छेहरू आएका थिए, धेरै मान्छेले प्रार्थना गरेका थिए। अनि उनीहरू त्यहाँ चाहिँ ठुलो परमेश्वरले स्वर्गबाट आफ्नो आत्मा खन्याउनु भयो र हरेकले त्यो आत्मा अभिषेक, त्यो पवित्र आत्माको शक्तिको अभिषेक हरेकले पाएर उनीहरू त्यहाँबाट जागृति भएर, जागरुक भएर, नयाँ जन्म भएर, नयाँ प्रेरणा भएर, परमेश्वरमा बलियो भएर उनीहरू फर्केर आफ्नो इलाका, आफ्नो ठाउँमा गएर परमेश्वरको सुसमाचारको काम उनीहरू दिलो ज्यानले गरेका थिए। त्यही भएर युरोप सबै ठाउँमा चाहिँ जागृति पुग्यो भन्छ। अफ्रिकामा पनि जागृति पुग्यो, त्यसपछि एसियामा पनि जागृति आयो, भारतसम्म जागृति आयो है। इन्डोनेसिया, मलेसिया, कोरिया, यस्ता विभिन्न देशहरूमा जागृति आयो। आज कोरियालाई हामीले एक समयमा यहाँबाट गुन्द्रुक पठाएको, केही चामलहरू पठाएको, जबकि कोरियालाई चाहिँ जबकि त्यहाँका जापानिजहरूले उनीहरूलाई चाहिँ युद्ध गरेर ध्वंस गरेका थिए त्यो अवस्थामा। तर आज कोरिया कहाँ पुगेको छ? आज विश्वमा कोरिया आज दोस्रो एकदमै धेरै सुसमाचार प्रचार गर्ने देश भएको छ अमेरिकाभन्दा। आज दोस्रो देश कोरिया त्यसरी उभिएको छ। थाहा छ तपाईँले? इतिहासमा हेर्नुहोस्, इतिहास पढ्नुहोस्। मिसन सेन्डिङ, मिसनको काम गर्ने है। अब केही समयमा सायद अमेरिकालाई जित्छ, किनभने अमेरिकामा अहिले मण्डलीहरू चाहिँ सबै सुस्ताएका छन्, मण्डली सबै मरेका छन् अमेरिकामा। हरेक वर्षमा अमेरिकामा करिब 500 या 500 मण्डली चाहिँ बन्द हुँदछन् अमेरिकामा। अमेरिकाको हालत बिहाल छ। अब हामी जानुपर्छ। अब म जाँदैछु अमेरिकामा, जाउँ अहिले है, म यात्रा गर्छु, त्यहाँ गएर मैले धेरै होइन यिनीहरूको लागि यिनीहरूलाई पनि मैले धेरै यिनीहरूको मण्डलीमा गएर प्रचार गर्छु। एकदमै बुढाबुढी हुन्छन् त्यहाँ मण्डलीमा, जवान जवान छैन, जवान जवान त सबै के भन्छ उसमा पुगेका हुन्छन्। अनि त्यहाँ गएर प्रचार गर्छु। आज त्यहाँ जागृतिको खाँचो छ। अब फेरि परमेश्वरले अमेरिकामा 3वटा जागृति ल्याउनु भयो, 3वटा ठुल्ठुलो जागृति आए अमेरिकामा परमेश्वरले, थाहा छ होइन? ग्रेट अवेकनिङ भन्छ, त्यो आयो, त्यसपछि दोस्रो आयो, तेस्रो आयो। अब अहिले परमेश्वरले फेरि अमेरिकालाई जगाउँदै हुनुहुन्छ। यद्यपि अमेरिका सुतिरहेको छ आत्मामा, तर अब फेरि जाग्न लागिरहेको छ, किनभने पूर्वबाट मान्छेहरू जाँदैछन् अब अमेरिकामा प्रचार गर्नुको लागि। अब तपाईँ हामीलाई परमेश्वरले त्यो देशमा पठाउनुहुन्छ सुसमाचार प्रचार गर्नुको लागि। तर जब तपाईँ र म परमेश्वरमा जागरुक भएपछि मात्रै, आमेन, परमेश्वरमा जागरुक हुनुपर्छ, तब मात्रै शक्ति पाउनुहुन्छ। जब तपाईँले परमेश्वरमा अभिषेक पाउनुहुन्छ, परमेश्वरको शक्ति पाउनुहुन्छ, परमेश्वरको नयाँ दर्शन पाउनुहुन्छ, परमेश्वरको नयाँ साहस पाउनुहुन्छ। आमेन। त्यो भजन 51 अध्यायमा के भनेको छ? भजन 51 अध्यायमा के छ भन्नुहोस् त? भजन 51 अध्याय के लेखेको छ? के लेखेको छ? त्यहाँ तीनवटा कुराहरू हामी पाउँछौँ। तीनवटा कुराहरू दाउदले भनेको छ। पहिलो कुरोले के भन्छ भन्दाखेरि, मसँग समय छैन, म अब 5 मिनटमा सक्नेछु। त्यहाँ तीनवटा कुरोले दाउदले भन्दछ।
है। यद्यपि मैले त्यो पुरै म पढ्दिनँ, तर एउटा पदलाई त्यसलाई म अब जोड्न चाहन्छु। जस्तै 17 पदमा, 17 पद कसैले पढ्नुहोस् त, भन्छ 51को 17 पद कसैले पढ्नुहोस् त, के भनेको छ? के भनेछ?
तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो र हे परमेश्वर, तोडिएको र पश्चातापी हृदयलाई तपाईँ तिरस्कार गर्नुहुन्न।
आमेन। के भन्छ बाइबलले त्यहाँ? के भन्छ? तोडिएको र पूर्ण पश्चाताप आत्मालाई परमेश्वरले तिरस्कार गर्नुहुन्न, न त इन्कारले स्वीकार गर्नुहुन्छ। हालेलुया। परमेश्वर कति महान हुनुहुन्छ। आज ल भन्नुहोस्, अब यो समय हामीले कतिजना तपाईँले नेपालमा जागृति आओस् भनेर तपाईँ प्रार्थना गरिरहनु भएको छ? कतिजनाले नेपालमा जागृतिलाई प्रार्थना गर्नुभएछ? पक्का हो? पक्का हो? यस। थाहा छ जागृति आएको देशमा के हुन्छ? के हुन्छ? एउटा कुरा भन्नुहोस् त, के हुन्छ? एक दुईवटा कुरा भन्नुहोस् त। जब जागृति आउँछ नि, मान्लियो तपाईँको जीवनमा, बहिनी उठ्नुहोस्, तपाईँ उठ्नुहोस् त, तपाईँले जब पवित्र आत्माले भरिएको महसुस छ, के हुन्छ? पवित्र आत्मा भरिँदाखेरि के हो तपाईँलाई हुन्छ? पहिलो कुरो के हो तपाईँलाई कस्तो महसुस हुन्छ?
जब पवित्र आत्माले भरिएको मलाई महसुस हुन्छ, पहिलो कुरो त मलाई परमेश्वरले जे कुरा मलाई सिकाउनु भएको छ त्यो कुरा अनुसार म चल्दै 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 जान्छु होला।
भयो भने के हुन्छ पहिलो कुरो? हजुर, के कुरा के कुरा सिकाउँछ भन्नुहोस् न एउटा कुरो।
परमेश्वरले
पहिलो कुरो त बस्नुहोस्, जब पवित्र आत्माले कोही व्यक्ति भन्छ, पहिलो कुरो त उसले आफ्नो पापलाई के गर्छ? देख्छ। स्वीकार गर्नुभन्दा पहिला देख्नु पर्यो नि, नदेखि कसरी स्वीकार गर्ने? के स्वीकार गर्नुहुने तपाईँले? के स्वीकार गर्नुहुन्छ? हाम्रो जीवनमा पाप छ छैन? पाप छ छैन? पाप छ? कतिजना हामी पापी हौँ? पापी कतिजना हौँ हामी? सबै पापी हौँ, तर ख्रीष्टको रगतले धुइएका पापीहरू है। फेरि याद गर्नुहोस्, हामी पापी त हौँ, तर ख्रीष्टको रगतले धोइसकेका छौँ। अब हाम्रो पापलाई परमेश्वरले सधैँको लागि उहाँले लिएर जानुभयो, जस्तै हिब्रू 9:12 भने जस्तै, बुझ्नुभयो? याद गर्नुहोस्, अब हामी पापी है, तर हामीमा जस्तै आदम र हावाबाट भएको पापलाई चाहिँ उहाँले लानुभयो सधैँको लागि। तर तपाईँ र मेरो जीवनमा जानेर अन्जानमा हामीले पाप गर्छौँ। जस्तै हामीलाई एउटा भन्नु आदती पाप पनि हुनसक्छ, जस्तै चुरोट खानु एक्जाम्पल है, रिसाउनु, बाइबलले भन्छ रिसाउनु भनेर होइन, त्यो पनि हाम्रो पाप हो। अनि जो पाप चाहिँ पुर्ख्यौली पाप छ, जुन पुर्ख्यौली श्राप छ, जस्तै हामी श्राप भन्छौँ नि, हाम्रो बिचमा कतिपय श्राप छ, श्रापले तपाईँ र मलाई पापमा चाहिँ त्यसले के हुन्छ, बाँधिरहेको हुन्छ। श्रापले पापमा तपाईँ र मलाई बारम्बार लिएर गइरहेको हुन्छ। त्यो श्रापको बन्धलाई जबसम्म हामी त्यसलाई तोड्दैनौँ, श्रापको बन्धबाट जबसम्म हामी बाहिर निस्किँदैनौँ, पुस्तादेखि पुस्तासम्म श्रापले तब हाम्रो जीवनमा त्यो सर्दै आउँछ नि, त्यसले तपाईँ र मलाई दासत्व बनाउँछ प्रिय। अनि त्यसले तपाईँ र मलाई परमेश्वरमा स्वतन्त्र हुन दिँदैन। मान्छे कुरा काट्नुहुन्छ नि तपाईँहरूलाई, होइन? मान्छे कुरा काट्छ काट्दैन? बाइबलले के भन्छ? मान्छे कुरा काट्नु राम्रो हो? ए त्यो खाती, ए त्यो बदमास, अहिले मात्र त्यसले ठिक भएको छ, त्यो मान्छे खत्तम। खाती को? सावल खाती को? को? कसको छोरा अरे? अब परमेश्वरको छोराको कुरा काट्नु, परमेश्वरको छोरीले या परमेश्वरको छोराले परमेश्वरको छोराको कुरा काट्नु राम्रो हो? बाइबलले त्यही भन्छ हो। जब यस्तो हुन्छ नि रिभाइभल आउँदैन, जब यस्तो हुन्छ नि जागृति आउँदैन, जब यस्तो हुन्छ नि जीवनमा परिवर्तन हुन्छ, जब यस्तो हुन्छ नि परमेश्वरले काम गर्नुहुन्न। किन? अपवित्र हो नि त। तपाईँ के एउटा कुनै पनि गिलास, एउटा तपाईँ एउटा नराम्रो गिलास छ, कुनै तपाईँको गिलास फोहोर लागेको गिलासमा पानी हालेर खानुहुन्छ? के गर्नुहुन्छ त्यो गिलासलाई? सफा गर्नुहुन्छ। पवित्र आत्मा हाम्रो सफा हृदयमा बास गर्न चाहनुहुन्छ। आमेन। किनभने पवित्र आत्मा उहाँ पवित्र निष्कलङ्क हुनुहुन्छ, उहाँ शुद्ध हुनुहुन्छ, उहाँ सिद्ध हुनुहुन्छ। अनि तपाईँ र म अपवित्र एउटा स्वभाव लिएर हामी यदि हिँड्छौँ भने पवित्र आत्मा तपाईँ र मेरो जीवनमा काम गर्नुहुन्न, न त पवित्र आत्मा तपाईँ र मेरो जीवनमा बास गर्नुहुन्छ। याद गर्नुहोस्। अनि त्यसैको कारण हामी आज शक्तिहीन छौँ, त्यसैको कारण हामी आज बिमारी छौँ, त्यसैको कारण आज हाम्रो जीवनमा विभिन्न प्रकारको तनाव छ, विभिन्न प्रकारको चिन्ता छ, विभिन्न प्रकारको दुविधा छ, विभिन्न प्रकारको समस्या लिएर हामी हिँडिरहेका हुँदछौँ।
येशू के गर्नु, मेरो जीवनमा यति समस्या छ। समस्या मात्रै देखेको छ, तर आफ्नो हृदयभित्रको घमण्ड र पाप, आफ्नो हृदयमा भएका विभिन्न प्रकारका नराम्रो कर्मलाई चाहिँ उसले कहिले पनि देख्दैन। बुझ्नुभयो? कहिले पनि देख्दैन। अरूको कुरा काट्नु, अरूलाई नराम्रो भन्नु, अरूलाई खिसी गर्नु उसले कहिले पनि छोड्दैन। तर उसले प्रभुलाई भन्छ, प्रभु मलाई आशिष देऊ, मलाई यो देऊ त्यो देऊ भन्छ। परमेश्वर दिनुहुन्न। परमेश्वरले एउटा पक्षपात, परमेश्वर पक्षपात हुनुहुन्छ? परमेश्वर पक्षपात गर्नुहुन्छ? सामुएल खातीलाई जुन आशिष दिनुहुन्छ, के तपाईँलाई दिनुहुन्न? तर किन तपाईँले पाउनु भएको छैन त? किन पाउनु भएको छैन? हो, किनभने हामी जस्तो हाम्रो व्यवहार हुन्छ। हो बहिनी, एउटा कथा भन्छु है, याद गर्नु है। एक दिन यीशुलाई शैतानले भेटेछ, माथि डाँडामा गएछ अनि त्यहाँ भेटेछ। अनि भन्छ, यीशु है नमस्ते यीशु भनेछ, नमस्ते भन्छ है। अनि के भन्छ, ऊ यो चर्च देख्नुमा ठुलो चर्च, त्यहाँ 5000 भन्दा बढी मान्छे भएको चर्च देख्यो, ऊ चर्च देख्नुमा ठुलो क्रुस छ। अनि हो देखेको, ओ त तपाईँको मान्छे हो भनेर, अँ त्यहाँ मेरो 75% मान्छे मेरो छ, तपाईँको 25% मात्रै मान्छे छ भन्छ। है चर्चमा तेरो 75% मान्छे हुन्छ? यीशुले भन्नुभएछ शैतानलाई, क्या यीशुले भन्नुहुन्छ शैतानलाई, फटा भाग भन्छ, ल हिँड्नुहोस् त्यसो, ल हिँड्नुहोस्, ल हिँड्नुहोस्, ल जाउँ, ल गएँ, ल अब गएछन्। अनि ठ्याक्क त्यहाँ अगाडि बसेछ, अगाडि बसेका मान्छे चाहिँ गर्छ अरे क्या। अनि पछाडिका मान्छे टुङ्गु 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 खालि हो, उसको बेल मात्रै के भन्छ, रिङ मात्रै आउँछ अरे, खालि मोबाइलको रिङ मात्रै, टुङ्गु टुङ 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 टुङ, एउटा छ अर्को आउँछ, अर्को रिङ। ओ यो झुल्ने पनि मेरो मान्छे, त्यो मोबाइलको रिङ आउने पनि मेरो मान्छे। अनि फेरि थाहा छ, अनि त्यसपछि बिचबाट फुटु फुटु उठ्दै जाने उठ्दै जाने गर्छ नि, ऊ त्यो जाने पनि मेरो मान्छे। अनि फेरि अरू दुई चारजना मान्छे आउँदै, ऊ त्यो हेर्नुहोस् ढिलो सङ्गति सकेको आधी घन्टा एक घन्टा भइसक्यो, बल्ल मान्छे आउँदैछ सङ्गति, ऊ तिनीहरू पनि मेरै मान्छे। हेर्नुहोस्, यो सत्य घटना हो। प्रिय हो, मण्डलीमा यहाँ कसको उपस्थिति छ? कसको उपस्थिति छ? तर हामीलाई परमेश्वरको उपस्थिति भए जस्तो लाग्दैन। यता पनि बेल्ट बज्छ, उता पनि कुत्तो उठिरहन्छ, उता जान्छ। हामी मण्डलीमा नि हाम्रो आफ्नो इच्छाको व्यक्ति बन्छौँ। पास्टरले घोक्रो सुकुन्जेल कराए पनि ए, यो कराएकै कराएर त्यो कराउने काम छ, म जान्छु भन्छ क्या। प्रिय हो, मान्छेको लागि हामी मान्छेको लागि आएको होइनौँ। अनि जागृत नहुने कारण पनि यी हुन् अवरोधहरू। जुन मण्डलीमा एकाता हुन्छ, जुन मण्डलीमा भयङ्कर शक्तिशाली सेवकाई हुन्छ, जुन मण्डलीमा मिलाप हुन्छ, जुन मण्डलीमा भातृ प्रेम हुन्छ, जुन मण्डलीमा हरेक एकले अर्कोलाई वास्ता फिक्री गर्छ, त्यहाँ त्यो मण्डलीमा परमेश्वरको आत्माले काम गर्नुहुन्छ। बुझ्नुभयो? त्यो मण्डलीमा परमेश्वरको आत्माले काम गर्नुहुन्छ। त्यहाँ आत्माको फल हामी देख्छौँ। त्यहाँ आत्माको फल छ, त्यहाँ आत्माको फल छ। प्रिय, यो भन्दाखेरि सत्य तितो हुन्छ जसलाई पनि। त्यहाँ आज 72 वर्ष भयो नेपालमा जागृति आएको छैन। र यदि हामी यस्तै हुने भने कहिले पनि आउँदैन नेपालमा जागृति, कहिले पनि आउँदैन। जति चिच्चाइ कराए तपाईँ र म एकजना कराएर के गर्ने, के गर्ने? माथिको मान्छेले कानै नखोले तलको मान्छे कराए केही हुन्छ? केही हुन्छ? केही हुन्छ? अभिषेक माथिबाट आउँछ, माथिबाट आउँछ अभिषेक। प्रिय, अभिषेक माथिबाट आउँछ। भजनसङ्ग्रह 119 होइन 133 को 1 के लेखेको छ? के लेखेको छ? 133 को 1 के लेखेको छ?
दाजुभाइहरू मिलेर सङ्गतिमा बस्नु कति मनोहर कुरा छ।
अनि
हारूनको हारीमा बगेको आशिष जस्तै हुनेछ।
अब भन्नुहोस् त भाइ उठेर, त्यो राख्नुहोस्, के हो त्यसको अर्थ के हो?
दाजुभाइहरू मिलेर सङ्गतिमा बस्नु, सबै समुदायहरू मिलेर
ठिक छ, त्यो त एकता एउटा भन्नु, एउटा शब्द यो एकता एउटा भयो। अनि त्यसपछि अर्को के हो? त्यो एकता चाहिँ कसरी ल्याउँछ, कसरी आउँछ एकता?
परमेश्वरको अभिषेकबाट परमेश्वरको राज्य विस्तार गर्ने ठुलो आशा र उत्साह साथको पवित्र आत्माको।
भयो भयो, ल बस्नुहोस्, धन्यवाद तपाईँलाई। तपाईँ धेरै बोल्यो हो, यसै धेरै मान्छे धेरै बोल्छन् र अनि वचन चाहिँ के हुन्छ, उल्टो पुल्टो भएर जान्छ। तर उहाँले गुदीलाई चाहिँ पक्रिनु भएन। हामी चाहिँ माथि माथि गर्छ, त गुदी चाहिँ समात्दैनौँ है। त्यहाँ हारुनको कहाँबाट अभिषेक कहाँबाट आउँछ? उहाँले त्यो कुरो गर्नु भएन। अभिषेक कहाँबाट आउँछ? कहाँ? सियोनबाट।
झरेको शीत भनेको छ होइन बाइबलमा, अघि त्यहाँ छ नि होइन। सियोन भनेको माथि स्वर्ग जसलाई हामी देख्छौँ, त्यहाँबाट आएको परमेश्वरको अभिषेक कहाँ आयो? परमेश्वरको दास हारुन को हुन्? हारुन चाहिँ इजरायलीहरूको मुख्य पुजारी हुन्। बुझ्नुभयो? हारुन को हुन् अरे? हारुन को अरे? इजरायलीहरूको मुख्य पुजारी, पुजारीहरूको पनि पुजारी, उहाँ महापुजारी हुनुहुन्छ। यदि हारुनबाट अभिषेक नबगेको भए नि अनि अरू पुजारीमा पनि त अभिषेक बग्ने थिएन, त्यो त्यही रोकिँदथ्यो। आज मण्डलीमा पनि त्यो प्याटर्न हुन्छ। मण्डलीमा पनि मण्डलीलाई अभिषेक गरेर मण्डलीलाई नेतृत्व गर्ने प्रभुको दास अभिषेक प्रभुका छोराछोरीहरू हुँदछन्, जो चाहिँ हामीले पास्टर बुवाहरू भन्छौँ। त्यहाँबाट जागृति आज बग्नुपर्छ, त्यहाँबाट परमेश्वरको अभिषेक बग्नुपर्छ सबै विश्वासीहरूमा। हालेलुया। प्रिय हो, त्यसको प्याटर्न हुन्छ, त्यसको एउटा के भन्छ, एउटा तरिका हुन्छ। तरिका भएर कुनै पनि काम हामीले गऱ्यो भने हुँदैन। किन दानियलले उनी चाहिँ इजरायलतिर आफ्नो ढोका खुलेर इजरायलतिर उनले चाहिँ फर्केर प्रार्थना गर्थे? किन? इजरायल के हो? इजरायलको अर्थ के हो? के हो थाहा छ? आज विश्वले एउटा देशले मात्र इजरायल मान्छ, त्यो को अमेरिका हो। अमेरिकाले इजरायललाई आफ्नो देशभन्दा पनि धेरै माया गर्छ, किनभने इजरायल चाहिँ आशिषको कारण बनेको हुन्छ र इजरायल आशिष हो। आमेन। हामीले याद गर्नुपर्छ, इजरायल चाहिँ आशिषको कारण हो। त्यो भएको गर्दाखेरि दानियलले इजरायलतिर मन्दिरतिर फर्के उनले प्रार्थना गर्दथे, किनभने त्यो मन्दिरमा चाहिँ सन्दुक थियो, जहाँ चाहिँ करार, जो चाहिँ 10 आज्ञाहरू हामी देख्छौँ, सन्दुक करार र 10 आज्ञाहरू हुन्। याद गर्नुहोस् है, बाइबलमा हामीले यो कुरालाई बुझ्नुपर्छ। मसँग समय छैन, नभए म अझै धेरै यस्ता सैद्धान्तिक कुरा म तपाईँलाई सिकाउन चाहन्छु। अर्को पालि हामी फेरि पनि यो गर्दछौँ है। अनि यी कुराहरू छन् जुन कुरामा बाट मात्रै के हुन्छ, अनि आशिष आउँछ, आशिष आउँछ। अब तपाईँ हामीले प्रार्थना गर्छु भने मात्रै हुँदैन, प्रार्थना पनि हामीले सही प्रकारले गर्नुपर्छ। र अन्तमा म के भन्न चाहन्छु भने, जब देशमा जागृति आयो, परमेश्वरले धेरै ठुल्ठुला व्यक्तिहरूलाई परमेश्वर निर्माण गर्नुभयो। अमेरिकाको कुरा गरौँ, जागृति आउँदाखेरि त्यहाँका जेलहरू बन्द भए, त्यहाँका मानिसहरूले उनीहरूले अब हत्या, हिंसा, व्यभिचार अनि मान्छे मार्ने काम गर्न छोडे। किनभने जागृतिको कारणले सबैले प्रभुलाई विश्वास गरे, पश्चाताप गरे, आफ्नो जीवन प्रभुलाई दिए। आमेन। भोलि यो देश नेपालमा पनि यदि जागृति आयो भने नि यहाँको अधिकांश धेरैभन्दा धेरै है यहाँको दुष्ट कर्म गर्ने मानिसहरूले प्रभु येशूमा विश्वास गर्छन्, उनीहरूले प्रभुलाई आफ्नो जीवन दिन्छन्। हालेलुया। अनि यो देशले निकास पाउँछ, यो देशमा ठुलो आशिष आउँछ है। यो देशले प्रभुलाई चिन्छ। जति यो देशमा प्रभुलाई चिन्दै जान्छ मान्छेले, यो देशको समृद्धि हुँदै जान्छ, यो देशको विकास हुँदै जान्छ। अहिले लगभग लगभग कैयौँ लाखौँ लाख मान्छे छन्। अहिले नेपालमा धेरै विकास भएको छ। गएको 10 वर्ष अगाडिको कुरालाई इतिहास हेर्नुहोस्, अहिले धेरै विकास भएको छ नेपाल। यद्यपि नेपालको राजनीतिक कुराहरू अस्थिर भए तापनि तर हामी कतिपय कुरा देख्छौँ, तर तिनीहरू बाहेक पनि आज नेपालमा धेरै विकास भइरहेको छ। परमेश्वरले काम गर्दैनुहुन्छ यो देशमा। हालेलुया। परमेश्वरले देशमा काम गरिदिनुहुन्छ र हाम्रो प्रार्थना यही हुनुपर्छ, यो देशमा हाम्रा व्यक्तित्वहरूले नेतृत्व जब गर्दछ नि तब यो देशमा निकास हुनेछ। ताली बजाउनुहोस् परमेश्वरलाई है, तब मात्रै परमेश्वर ठुलो काम गर्नुहुन्छ। सामुएल खातीले के भन्यो भने होइन, मसँग समय छैन, तर मैले भन्दैछु तपाईँले अबको आउने पुस्ताले पनि यो कुरो देख्छन्, अब थाहा पाउँछन्, तपाईँले पनि यो कुरो महसुस गर्नुहुनेछ। यद्यपि तपाईँको माझमा म सधैँ हुन नपाउला है, म सधैँ तपाईँको माझमा बोल्न नपाउला, तर पनि अहिले बोलेको वचनलाई याद गर्नुहोस्। परमेश्वरले देशमा जागृति ल्याउन चाहनुहुन्छ, तर जागृतिको रोकावटहरू धेरै छन्। त्यो चाहिँ के हो भन्दाखेरि तपाईँ र हामी पनि बन्न सक्छौँ रोकावट। तपाईँ र हामीले आफूलाई चिन्नुपर्छ, आफूलाई हामीले प्रस्ताव गर्नुपर्छ। आफ्नो भित्र भएका अनेक प्रकारका दुष्ट कर्म, अनेक प्रकारका परमेश्वरसँग नमिल्ने कुराहरू, वचनसँग नमिल्ने कुराहरू हामीले सिधा बनाउनु पर्दछ। हालेलुया। अनि साँचो प्रस्ताव गरेर जब आउँदछौँ, अनि परमेश्वरले तपाईँ र मेरो जीवनमा जागृतिको बुनियाद उहाँले बनाउनुहुन्छ, उहाँले त्यसलाई स्थापना गर्नुहुन्छ। जब त्यो जागृतिको बुनियाद हुन्छ नि, तब तपाईँ र मेरो जीवनमा परमेश्वर अचम्म कामहरू गर्न थाल्नुहुन्छ।
तपाईँ जहीँ गएर पनि जसलाई प्रार्थना गर्नुहोस्, जसलाई प्रचार गर्नुहोस्, त्यो ठाउँमा परमेश्वरको काम हुन्छ, त्यो ठाउँमा चङ्गाइ हुन्छ, त्यो ठाउँमा अचम्म कामहरू हुन्छ। हालेलुया। त तपाईँ र मैले प्रार्थना गर्नुपर्छ। यो समय आउनुहोस्, हामी यो समयमा 5 मिनट हामी समय लिने, सबैजना हामी परमेश्वरसँग घुँडा टेक्नेछौँ। हामी सबैजना हामी पश्चातापको प्रार्थना र नेपालको लागि जागृतिको लागि हामी प्रार्थना गर्नेछौँ। Now this is time for just will be repenting and asking for God for the revival for these nations, and we'll spend quite a time in a prayer. Hallelujah. आउनुहोस्, हामी तपाईँहरूलाई जुनै पनि अन्य भाषामा प्रार्थना गर्नु सक्नु, जुनै पनि भाषामा हामी यो समयमा नेपालको लागि, नेपालमा जागृति आओस्, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म परमेश्वरको जागृति यस देशमा चाहिँ आउन सकोस्, यो देशमा परमेश्वर ठुलो काम गर्न सकोस् भनेर आउनुहोस्। हामी सबैजना हामी पश्चातापको प्रार्थना गर्नेछौँ, परमेश्वरसँग हाम्रो हृदयलाई हामी तयार गर्नेछौँ। परमेश्वरलाई भन्नेछौँ, प्रभु तपाईँ हाम्रो साथमा हुनुहोस्, हाम्रो जीवन तपाईँले अद्भुत कामहरू गर्नुहोस्, तपाईँ परमेश्वर हाम्रो जीवनमा तपाईँको ठुलो महिमा लिनुहोस् भनेर हामी प्रार्थना गर्नेछौँ। हालेलुया, हालेलुया, हालेलुया। रिखाराबासा टोकोरोबो बोबो सिटी हान्दोरोबो सिटी रामामा साटा काराबा ओ रोबो सिटी केरे रे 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 रामो सेठा रामामा सिटी केरे बुबु मान्दोरोबो सिटी रामामा साटा ओ रोबो सिटी के मामा सिटी आमोरो। ओ प्रभु धन्यवाद, धन्यवाद प्रभु। हाम्रो जीवनमा अचम्म प्रकारका कामहरू छन्, हाम्रो जीवनमा कैयौँ प्रकारका दुविधाहरू छन्, हाम्रो जीवनमा कैयौँ प्रकारका अभावहरू छन्, हाम्रो जीवनमा कैयौँ प्रकारका पापहरू छन्। प्रभु तपाईँले क्षमा गर्नुहोस्, तपाईँले क्षमा गर्नुहोस्, तपाईँले हामी क्षमा गर्नुहोस्। हामी जागृत छौँ, हामी चाहन्छौँ जागृतिको लागि, हामी चाहन्छौँ जागृति पठाउनुहोस्, जागृति पठाउनुहोस्, जागृति पठाउनुहोस्, जागृति पठाउनुहोस्। नेपालमा जागृति आउनु पर्दछ। नेपालमा भएका हरेक प्रकारका तन्त्र मन्त्र, दुष्ट आत्माका भूत प्रेत र टुनामुना कुराहरू हामी येशूको नाममा तोड्दछौँ, येशूको नाममा तोड्दछौँ, येशूको नाममा तोड्दछौँ, येशूको नाममा प्रार्थना गर्दछौँ प्रभु येशू। हालेलुया। रामा साता कर बाबु सटो ओ रामा मा साता दा रा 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 रानो रो मो सटा खारा बाबा बो सटो रो रो ओ रि मा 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 सटो रो रो रो। Thank you Jesus. धन्यवाद, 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 धन्यवाद। तपाईँ महान अनि तपाईँ जीवित अनि जिउँदो, तपाईँ रापिलो अनुग्रह, तपाईँ सर्वशक्तिमान परमेश्वर, अति नै अन्य अनुग्रही परमेश्वर, दयालु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद।